अध्याय 2। लन्डन हाम्रो वर्तमान विश्रामको बिन्दु थियो। हामीले यस अद्भुत र प्रसिद्ध सहरमा कैयौं महिना बस्ने निर्णय गर्यौं। क्लेरबलले त्यसबेला फक्रिएका प्रतिभाशाली र क्षमतावान मानिसहरूको सङ्गत चाहन्थ्यो, तर यो मेरो लागि दोस्रो उद्देश्य थियो। म मुख्य रूपमा मेरो प्रतिज्ञा पूरा गर्नका लागि आवश्यक जानकारी प्राप्त गर्ने उपायहरूमा व्यस्त थिएँ र मैले मसँग ल्याएका परिचय पत्रहरूलाई सबैभन्दा प्रतिष्ठित प्राकृतिक दार्शनिकहरूलाई सम्बोधन गरेर छिट्टै सदुपयोग गरेँ। यदि यो यात्रा मेरो अध्ययन र खुसीका दिनहरूमा भएको भए यसले मलाई अवर्णनीय खुसी दिने थियो। तर मेरो अस्तित्वमा एक विपत्ति आएको थियो र मैले यी मानिसहरूलाई केवल उनीहरूले मलाई जुन विषयमा मेरो रुचि यति गहिरो थियो त्यस बारेमा जानकारी दिन सक्ने खातिर मात्र भेटे। सङ्गत मलाई दिक्क लाग्थ्यो। जब म एक्लै हुन्थेँ, मैले मेरो मनलाई स्वर्ग र पृथ्वीका दृश्यहरूले भर्न सक्थेँ। हेनरीको आवाजले मलाई शान्त गराउँथ्यो र मैले यसरी आफूलाई एक क्षणिक शान्तिमा छल्न सक्थेँ। तर व्यस्त अरुचिकर खुसी अनुहारहरूले मेरो हृदयमा निराशा फर्काउँथे। मैले मेरो र मेरा सहमानिसहरूबीच एक अभेद्य बाधा राखिएको देखेँ। यो बाधा विलियम र जस्टिनको रगतले सिल गरिएको थियो र ती नामहरूसँग सम्बन्धित घटनाहरूमा विचार गर्दा मेरो आत्मा पीडाले भरिन्थ्यो। तर क्लेरबलमा मैले मेरो पहिलेको आत्माको छवि देखेँ। ऊ उत्सुक थियो र अनुभव र निर्देशन प्राप्त गर्न आतुर थियो। उसले अवलोकन गरेको व्यवहारको भिन्नता उसको लागि निर्देशन र मनोरञ्जनको एक अक्षय स्रोत थियो। ऊ सधैँ व्यस्त थियो र उसको आनन्दमा एकमात्र अवरोध मेरो दुःखद र निराश मुद्रा थियो। मैले यसलाई सकेसम्म लुकाउने प्रयास गरेँ ताकि मैले उसलाई जीवनको नयाँ दृश्यमा प्रवेश गरिरहेको कुनै चिन्ता वा तितो सम्झना बिना प्राकृतिक खुसीहरूबाट वञ्चित नगरूँ। मैले प्राय उसँग जान अस्वीकार गरेँ, अर्को कामको बहाना बनाएर ताकि म एक्लै रहन सकूँ। मैले अब मेरो नयाँ सिर्जनाका लागि आवश्यक सामग्रीहरू जम्मा गर्न पनि थालेँ र यो मेरो लागि टाउकोमा निरन्तर पानीका थोपाहरू खसेझैँ यातना थियो। यसमा समर्पित हरेक विचार एक अत्यन्त पीडा थियो र मैले यसको सन्दर्भमा बोलेको हरेक शब्दले मेरा ओठ काँप्न लगाउँथ्यो र मेरो मुटु धड्कन। लन्डनमा केही महिना बिताएपछि हामीले स्कटल्यान्डका एक व्यक्तिबाट पत्र प्राप्त गर्यौं जो पहिले जेनेभामा हाम्रो आगन्तुक थिए। उसले आफ्नो जन्मभूमिको सुन्दरताहरू उल्लेख गरियो र हामीलाई सोध्यो कि के ती हामीलाई हाम्रो यात्रालाई पर्थसम्म उत्तरतर्फ लम्ब्याउन पर्याप्त आकर्षण थिएनन् जहाँ ऊ बस्दथ्यो। क्लेरबलले यो निमन्त्रणा स्वीकार गर्न उत्सुकताका साथ चाह्यो र मैले, यद्यपि मलाई समाज घृणित लाग्थ्यो, फेरि पहाडहरू र नदीहरू र प्रकृतिले आफ्ना चुनिएका वासस्थानहरूलाई सजाउने सबै अद्भुत कार्यहरू हेर्न चाहे। हामी अक्टोबरको सुरुमा इङ्ग्ल्यान्डमा आइपुगेका थियौं र अब फेब्रुअरी थियो। तदनुसार हामीले अर्को एक महिनाको समाप्तिमा उत्तरतर्फ आफ्नो यात्रा सुरु गर्ने निर्णय गर्यौं। यस अभियानमा हामीले एडिनबर्ग जाने मुख्य सडक पछ्याउने इरादा राखेका थिएनौं, तर विन्डसर, अक्सफोर्ड, म्याटलक र कम्बरल्यान्ड तालहरू भ्रमण गर्ने यो भ्रमणको समाप्ति लगभग जुलाईको अन्त्यसम्ममा पुग्ने निर्णय गर्दै मैले मेरा रासायनिक उपकरणहरू र मैले जम्मा गरेका सामग्रीहरू प्याक गरेँ। स्कटल्यान्डको उत्तरी उच्चभूमिमा कुनै अस्पष्ट कुनामा मेरो काम सिद्ध्याउने निर्णय गर्दै हामीले मार्च 27मा लन्डन छोड्यौं र केही दिन विन्डसरमा बस्यौं, त्यसको सुन्दर जंगलमा घुम्दै। यो हामी पहाडी मानिसहरूका लागि एक नयाँ दृश्य थियो। भव्य ओकका रुखहरू, शिकारको मात्रा र राजसी मृगहरूको बथान सबै हाम्रो लागि नयाँ थिए। त्यसपछि हामी अक्सफोर्डतर्फ बढ्यौं। जब हामी यस सहरमा प्रवेश गर्यौं, हाम्रो मन 1.5 शताब्दीभन्दा बढी अघि त्यहाँ भएका घटनाहरूको स्मृतिले भरियो। यहाँ नै चार्ल्स प्रथमले आफ्ना सेनाहरू जम्मा गरेका थिए। यो सहर उसप्रति वफादार रहेको थियो जब पूरा राष्ट्रले उसको कारणलाई त्यागेर संसद र स्वतन्त्रताको झण्डामा सामेल भएको थियो। त्यो दुर्भाग्यपूर्ण राजा र उसका साथीहरू मिलनसार फाल्कल्यान्ड, अशिष्ट गोवर, उसकी रानी र छोराको स्मृतिले सहरको हरेक भागलाई एक विशिष्ट रुचि दियो जहाँ उनीहरू बसेका थिए भनी अनुमान गर्न सकिन्छ। पुरानो समयको आत्माले यहाँ एक निवास पायो र हामीले त्यसका पदचिह्नहरूलाई पछ्याउन खुसी भयौं।
यदि यी भावनाहरूले एक काल्पनिक सन्तुष्टि नपाएको भए सहरको उपस्थितिमा पनि हाम्रो प्रशंसा प्राप्त गर्न पर्याप्त सुन्दरता थियो। कलेजहरू प्राचीन र रमणीय छन्, सडकहरू लगभग भव्य छन् र प्यारी आइसिस जुन त्यसको छेउबाट उत्कृष्ट हरियालीका मैदानहरू हुँदै बग्छ, शान्त पानीको विशाल विस्तारमा फैलिएको छ, जसले त्यसका भव्य टावरहरू र चुचुराहरू र गुम्बजहरूको प्रतिबिम्ब देखाउँछ, वृद्ध रुखहरूका बीचमा लुकेका। मैले यो दृश्यको आनन्द लिएँ, तैपनि मेरो आनन्द विगतको स्मृति र भविष्यको आशंका दुवैले तितो भयो। म शान्तिपूर्ण खुसीका लागि बनेको थिएँ। मेरो युवावस्थामा असन्तुष्टिले मेरो मनलाई कहिले भेटेन। र यदि म कहिले अल्छीपनले पराजित भएँ भने प्रकृतिमा सुन्दर के छ वा मानवको उत्पादनमा उत्कृष्ट र उदात्त के छ, त्यसको अध्ययनले सधैँ मेरो हृदयलाई रुचि जगाउन सक्थ्यो र मेरो मनोबलमा लचिलोपन ल्याउन सक्थ्यो। तर म एक नाश भएको रुख हुँ, बिजुली मेरो आत्मामा प्रवेश गरेको छ र मैले त्यसबेला महसुस गरेँ कि मैले बाँच्नुपर्छ ताकि मैले चाँडै नहुने कुरा, मानवजातिको ध्वस्त भएको दयनीय दृश्य, अरूलाई दयालाग्दो र मलाई घृणित प्रदर्शन गर्न सकूँ। हामीले अक्सफोर्डमा एक महत्त्वपूर्ण अवधि बितायौं, त्यसको वरपरका क्षेत्रहरूमा घुम्दै र अङ्ग्रेजी इतिहासको सबैभन्दा सजीव युगसँग सम्बन्धित हरेक ठाउँलाई पत्ता लगाउने प्रयास गर्दै। हाम्रा साना खोज यात्राहरू प्राय प्रस्तुत भएका क्रमिक वस्तुहरूले लम्बाइन्थ्यो। हामीले प्रसिद्ध ह्याम्पडेनको चिहान र त्यो देशभक्त ढलेको मैदान भ्रमण गर्यौं। एक क्षणका लागि मेरो आत्मा त्यसको न्यून पार्ने र दयनीय डरहरूबाट माथि उठ्यो ताकि स्वतन्त्रता र आत्मत्यागका दैवीय विचारहरूलाई विचार गर्न सकूँ, जसका यी दृश्यहरू स्मारक र स्मृतिचिन्ह थिए। एक क्षणका लागि मैले मेरा साङ्लाहरू झट्काउन हिम्मत गरेँ र स्वतन्त्र र उच्च आत्माका साथ मेरो वरिपरि हेरेँ, तर फलामले मेरो मासुमा खाएको थियो र म फेरि काँप्दै र आशाविहीन भएर मेरो दयनीय आत्मामा डुबेँ। हामीले अक्सफोर्डलाई पछुतोका साथ छोड्यौं र म्याटलकतर्फ बढ्यौं, जुन हाम्रो अर्को विश्रामको ठाउँ थियो। यस गाउँको छेउछाउको देश स्विजरल्यान्डको दृश्यसँग बढी हदसम्म मिल्दोजुल्दो थियो, तर हरेक कुरा सानो स्तरमा छ र हरियाली पहाडहरूलाई टाढाका सेता आल्प्सको मुकुटको अभाव छ, जुन सधैँ मेरो जन्मभूमिको सल्लाहका पहाडहरूमा उपस्थित हुन्छ। हामीले अद्भुत गुफा र प्राकृतिक इतिहासका साना क्याबिनेटहरू भ्रमण गर्यौं, जहाँ जिज्ञासु वस्तुहरू सर्बोक्स र चामोनिक्सका सङ्कलनहरूमा जस्तै तरिकाले व्यवस्थित छन्। पछिल्लो नामले मलाई काँप्न लगायो जब हेनरीले उच्चारण गरियो र मैले म्याटलक छोड्न हतार गरेँ, जससँग त्यो भयानक दृश्य यसरी जोडिएको थियो। डर्बीबाट अझै उत्तरतर्फ यात्रा गर्दै हामीले कम्बरल्यान्ड र वेस्टमोरल्यान्डमा 2 महिना बितायौं। म अब लगभग आफूलाई स्विस पहाडहरूमाझ कल्पना गर्न सक्थेँ। पहाडहरूको उत्तरी छेउमा अझै बाँकी रहेका साना हिउँका टुक्राहरू, तालहरू र चट्टानी नदीहरूको छ्यापछ्याप आवाज सबै मेरो लागि परिचित र प्रिय दृश्यहरू थिए। यहाँ पनि हामीले केही परिचितहरू बनायौं, जसले मलाई लगभग खुसीमा छल्न सफल भए। क्लेरबलको खुसी मेरो भन्दा अनुपातमा ठूलो थियो। उसको दिमाग प्रतिभाशाली मानिसहरूको सङ्गतमा विस्तारित भयो र उसले आफ्नो आफ्नै स्वभावमा आफूले आफ्ना निम्न व्यक्तिहरूसँग सङ्गत गर्दा कल्पना गरेको भन्दा ठूला क्षमताहरू र स्रोतहरू पाए। म मेरो जीवन यहाँ बिताउन सक्थेँ, उसले मलाई भन्यो, र यी पहाडहरूमा मैले स्विजरल्यान्ड र राइनलाई सायदै पछुताउने थिएँ। तर उसले पाए कि एक यात्रीको जीवन यस्तो हो जसमा त्यसको आनन्दका बीचमा धेरै पीडा समावेश हुन्छ। उसको भावनाहरू सधैँ तनावमा हुन्छन् र जब उसले आराम गर्न थाल्छ, उसले आफूलाई खुसीमा आराम गरिरहेको कुरालाई छोडेर नयाँ कुराका लागि बाध्य भएको पाउँछ, जसले फेरि उसको ध्यान खिच्छ र जसलाई पनि उसले अन्य नवीनताहरूका लागि त्याग्छ। हामीले कम्बरल्यान्ड र वेस्टमोरल्यान्डका विभिन्न तालहरू मुस्किलले भ्रमण गरेका थियौं र केही बासिन्दाहरूप्रति स्नेह विकास गरेका थियौं, जब हाम्रो स्कटिस साथीसँगको हाम्रो भेटको अवधि नजिक आयो र हामीले उनीहरूलाई यात्रा गर्न छोड्यौं। मेरो हकमा मलाई दुःख थिएन। मैले अब मेरो प्रतिज्ञालाई केही समयसम्म बेवास्ता गरेको थिएँ र मलाई शैतानको निराशाको प्रभावको डर थियो। ऊ स्विजरल्यान्डमा रहन सक्छ र मेरा नातेदारहरूमाथि आफ्नो बदला लिन सक्छ।
यो विचारले मलाई पछ्यायो र मैले अन्यथा आराम र शान्ति लिन सक्ने हरेक क्षणमा मलाई यातना दियो। मैले मेरा पत्रहरूको लागि ज्वरोपूर्ण अधीरताका साथ पर्खिएँ। यदि तिनीहरू ढिला भए म दयनीय थिएँ र हजारौं डरले पराजित थिएँ र जब तिनीहरू आइपुगे र मैले एलिजाबेथ वा मेरा बुबाको ठेगाना देखेँ, मैले मेरो भाग्य निश्चित गर्न र पढ्न मुस्किलले हिम्मत गरेँ। कहिलेकाहीँ मैले सोचेँ कि शैतानले मलाई पछ्याउँदै थियो र मेरो साथीको हत्या गरेर मेरो लापरवाहीलाई छिटो गर्न सक्छ। जब यी विचारहरूले मलाई कब्जा गर्थे, मैले हेनरीलाई एक क्षणका लागि पनि छोड्दिनथे, तर उसलाई उसको छायाजस्तै पछ्याउँथे, उसलाई उसको विनाशकको काल्पनिक क्रोधबाट बचाउनका लागि। मलाई यस्तो लाग्यो कि मैले कुनै ठूलो अपराध गरेको थिएँ जसको चेतनाले मलाई सताउँथ्यो। म निर्दोष थिएँ, तर मैले वास्तवमा मेरो टाउकोमा एक भयानक श्राप ल्याएको थिएँ जुन अपराधको जत्तिकै घातक थियो। मैले एडिनबर्गको अल्छी आँखा र मनले भ्रमण गरेँ, तैपनि त्यो सहरले सबैभन्दा दुर्भाग्यपूर्ण प्राणीलाई पनि रुचि जगाउन सक्थ्यो। क्लेरबललाई त्यो अक्सफोर्ड जतिको मन परेन, किनकि पछिल्लो सहरको प्राचीनता उसलाई बढी प्रिय थियो। तर एडिनबर्गको नयाँ सहरको सुन्दरता र नियमितता, त्यसको रमणीय महल र त्यसको वरपरका क्षेत्रहरू, संसारको सबैभन्दा मनमोहक आर्थरको सिट, सेन्ट बर्नार्डको कुवा र पेन्टल्यान्ड हिल्सले उसलाई परिवर्तनको क्षतिपूर्ति दियो र उसलाई खुसी र प्रशंसाले भरिदियो। तर म मेरो यात्राको समाप्तिमा पुग्न अधीर थिएँ। हामीले एक हप्तामा एडिनबर्ग छोड्यौं, कुपर, सेन्ट एन्ड्रयुज र टे नदीको किनारै किनार हुँदै पर्थसम्म, जहाँ हाम्रो साथीले हामीलाई अपेक्षा गरेको थियो। तर मलाई अपरिचितहरूसँग हाँस्ने र कुरा गर्ने वा एक अतिथिबाट अपेक्षा गरिने राम्रो मुडका साथ उनीहरूको भावना वा योजनामा प्रवेश गर्ने मनस्थिति थिएन र तदनुसार मैले क्लेरबललाई भने कि म स्कटल्यान्डको भ्रमण एक्लै गर्न चाहन्छु। के तपाईँ, मैले भने, रमाइलो गर्नुहोस् र यो हाम्रो भेटघाटको ठाउँ होस्। म 1 वा 2 महिना अनुपस्थित हुन सक्छु, तर मेरो गतिमा हस्तक्षेप नगर्नुहोस्, म तपाईंलाई बिन्ती गर्छु। मलाई केही समयका लागि शान्ति र एक्लोपनमा छोडिदिनुहोस् र जब म फर्कन्छु, मलाई आशा छ कि यो हल्का हृदयका साथ हुनेछ, तपाईंको आफ्नै स्वभावसँग बढी अनुकूल। हेनरीले मलाई मनाउन चाह्यो, तर मलाई यस योजनामा अडिग देखेर उसले विरोध गर्न छोड्यो। उसले मलाई बारम्बार लेख्न बिन्ती गर्यो। म तपाईंको एकान्त घुमफिरमा तपाईंसँगै हुन रुचाउँछु, उसले भन्यो, यी स्कटिस मानिसहरूसँग भन्दा जसलाई म चिन्दिन। त्यसो भए हतार गर्नुहोस्, मेरा प्रिय मित्र, फर्कन, ताकि मैले फेरि आफूलाई केही हदसम्म घरमा महसुस गर्न सकूँ, जुन म तपाईंको अनुपस्थितिमा गर्न सक्दिन। मेरो साथीबाट छुट्टिएपछि मैले स्कटल्यान्डको केही टाढाको ठाउँ भ्रमण गर्ने र मेरो काम एकान्तमा सिद्ध्याउने निर्णय गरेँ। मलाई शङ्का थिएन कि राक्षसले मलाई पछ्याउँदै थियो र जब मैले सिद्ध्याउनेछु तब उसले आफूलाई मलाई प्रकट गर्नेछ ताकि उसले आफ्नो साथी प्राप्त गर्न सकोस्। यो संकल्पका साथ मैले उत्तरी उच्चभूमिहरू पार गरेँ र ओर्कनीका सबैभन्दा टाढाका मध्ये एकलाई मेरो श्रमको दृश्यको रूपमा चुने। यो यस्तो कामका लागि उपयुक्त ठाउँ थियो जुन मुस्किलले एक चट्टानभन्दा बढी थियो, जसको अग्ला छेउहरूमा लगातार लहरहरूले ठोक्किन्थे। माटो बाँझो थियो, केही दयनीय गाईहरूका लागि मुस्किलले चराउने ठाउँ उपलब्ध गराउँथ्यो र त्यसका 5 जना बासिन्दाहरूका लागि ओटमिल, जसका पातला र दुब्ला अङ्गहरूले उनीहरूको दयनीय भोजनको संकेत दिन्थे। तरकारी र रोटी, जब उनीहरू यस्ता विलासितामा रमाउँथे र ताजा पानी पनि मुख्य भूमिबाट प्राप्त गर्नुपर्थ्यो, जुन करिब 5 माइल टाढा थियो। पुरै टापुमा केवल 3 दयनीय कुटीहरू थिए र तीमध्ये एक म आइपुग्दा खाली थियो। यो मैले भाडामा लिएँ। यसमा केवल 2 कोठा थिए र यीले सबैभन्दा दयनीय गरिबीको सबै फोहोरपन देखाउँथे। छाना खसेको थियो, भित्ताहरू प्लास्टर नगरिएका थिए र ढोका त्यसको कब्जाबाट हटेको थियो। मैले त्यसलाई मर्मत गर्न आदेश दिएँ, केही फर्निचर किने र कब्जा गरे, एक घटना जसले निस्सन्देह केही आश्चर्य उत्पन्न गर्ने थियो यदि कुटीवासीहरूका सबै इन्द्रियहरू अभाव र दयनीय गरिबीले सुन्न नभएको भए।
यस्तो अवस्थामा मलाई नहेरेको र अबाधित रूपमा बस्न दिइयो। मैले दिएको थोरै खाना र कपडाका लागि मुस्किलले धन्यवाद दिइयो। पीडाले मानिसका सबैभन्दा सामान्य संवेदनाहरूलाई पनि कठोर बनाउँछ। यस आश्रयमा मैले बिहान काममा समर्पित गरेँ, तर साँझमा जब मौसमले अनुमति दिन्थ्यो, मैले समुद्रको ढुङ्गे किनारमा हिँडेँ, लहरहरू गर्जेको र मेरा खुट्टामा ठोक्किएको सुन्नका लागि। यो एक एकनासको तैपनि सधैँ बदलिने दृश्य थियो। मैले स्विजरल्यान्डको बारेमा सोचेँ, यो उजाड र भयानक परिदृश्यभन्दा धेरै फरक थियो। त्यसका पहाडहरू दाखबारीले ढाकेका छन् र त्यसका कुटीहरू मैदानहरूमा बाक्लो रूपमा छरिएका छन्। त्यसका सुन्दर तालहरूले एक निलो र कोमल आकाश प्रतिबिम्बित गर्छन् र जब हावाले अशान्त हुन्छन्, तिनीहरूको कोलाहल एक जीवन्त शिशुको खेल जस्तै मात्र हुन्छ जब विशाल सागरको गर्जनसँग तुलना गरिन्छ। यस तरिकाले मैले पहिलो पटक आइपुग्दा मेरा कामहरू वितरण गरेँ, तर मैले मेरो काममा अगाडि बढ्दै जाँदा त्यो हरेक दिन मलाई बढी भयानक र दिक्क लाग्ने भयो। कहिलेकाहीँ मैले आफूलाई कैयौँ दिनसम्म मेरो प्रयोगशालामा प्रवेश गर्न मनाउन सकिनँ र अरू बेला मैले मेरो काम पूरा गर्नका लागि दिनरात परिश्रम गरेँ। यो वास्तवमा एक फोहोर प्रक्रिया थियो जसमा म संलग्न थिएँ। मेरो पहिलो प्रयोगको बेला एक प्रकारको उत्साही उन्मादले मलाई मेरो कामको भयावहताप्रति अन्धो बनाएको थियो। मेरो मन मेरो श्रमको परिणाममा तीव्र रूपमा स्थिर थियो र मेरा आँखाहरू मेरो कार्यविधिहरूको भयावहताप्रति बन्द थिए। तर अब म यसमा चिसो रगतले गएँ र मेरो हृदय प्राय मेरो हातको कामबाट बिरामी हुन्थ्यो। यसरी अवस्थित सबैभन्दा घृणित पेसामा व्यस्त एक एकान्तमा डुबेको जहाँ कुनै पनि कुराले एक क्षणका लागि पनि मेरो ध्यान म संलग्न भएको वास्तविक दृश्यबाट हटाउन सक्दैनथ्यो, मेरो मनोबल असमान भयो, म अस्थिर र नर्भस भएँ। हरेक क्षण मलाई मेरो सताउने व्यक्तिलाई भेट्ने डर थियो। कहिलेकाहीँ म मेरा आँखाहरू जमिनमा गाडेर बस्थे, तिनीहरूलाई उठाउन डर मान्दै कतै तिनीहरूले मैले हेर्न धेरै डराएको वस्तुसँग टक्कर नहोस्। मलाई मेरा सहप्राणीहरूको दृष्टिबाट टाढा घुम्न डर थियो, कतै एक्लै हुँदा उसले आफ्नो साथी दाबी गर्न नआओस्। यसैबीच मैले काम गरिरहेँ र मेरो श्रम पहिले नै धेरै अगाडि बढिसकेको थियो। मैले त्यसको समाप्तितर्फ एक काँप्दै र उत्सुक आशाका साथ हेरेँ, जसलाई मैले आफूलाई प्रश्न गर्न हिम्मत गरिनँ, तर जुन खराबीको अस्पष्ट आशंकाहरूले मिसिएको थियो, जसले मेरो छातीमा मेरो हृदयलाई बिरामी बनायो।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।